भएका अतिथिज्यू र आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म रोजिना श्रेष्ठको न्यानो अभिवादना, घन्टीमय नमस्कार। आज हाम्रो नागार्जुन नगरपालिकाको नगर अधिवेशन हुन गइरहेको छ। आज जो जति चुनेर आउनुहुन्छ, जितेर आउनुहुन्छ, उहाँहरूलाई धेरै धेरै शुभकामना छ। अहिले हामीले अब देशैभरि एउटै मात्र वडा हामीले जित्न सफल भएका छौँ। वडामा काम गर्न एकदम गाह्रो छ, त्यही भएर हजुरहरू अहिलेदेखि नै तयारी अवस्थामा रहनुहोला। जतिजना वडामा काम गर्नुहुन्छ उहाँहरूले चाहिँ जति हामीले बाहिरबाट देख्छौँ त्यति छैन सजिलो काम गर्न, त्यही भएर भित्र एकदम काम गर्न गाह्रो भएको भएर अहिले नै हाम्रो प्रत्येक वडा, देशैभरिको वडाको हाम्रो वडा सदस्य, वडा सभापतिज्यूहरूले चाहिँ आफू यदि वडा अध्यक्ष लड्ने हो भने चाहिँ अहिलेदेखि नै एकदम कडा मेहनतका साथ परिश्रम गरेपछि मात्र हामीले वडामा काम गर्न सकिन्छ। जुन चाहिँ मैले अहिले आफूले भोग्दै आउन थाहा भयो, कस्तो काम हुन्छ, कसरी काम गरिन्छ, कति काम बिथोलिन्छ, कति काम हाम्रो अगाडि सूचना पुगिँदैन, त्यो चाहिँ अहिले मैले आफूले भोग्दै आएपछि थाहा भयो। जुन चाहिँ मैले हरेक वडामा जाँदाखेरि भन्ने गरेको छु कि हजुरहरूले आफ्नो वडामा गएर त्यहाँ के काम भइरहेको छ, कसरी भइरहेको छ भनेर हामी गएर चाहिँ प्रत्यक्ष रूपमा हजुरहरूले हेरिदिनु होला। त्यहाँ दिनकै जान नसके पनि टाइम मिलाएर हजुरको समितिको व्यक्तिहरू चाहिँ त्यहाँ पुगिदिनु भयो भने त्यहाँ हुने काम कारबाहीको बारेमा हामीले जानकारी प्राप्त गर्न सक्छौँ। जुन चाहिँ हामीले 16 नम्बर वडामा चाहिँ पहिलादेखि नै हाम्रो वडा कमिटीको साथीहरू हरेक हप्तामा, महिनामा कति दिन हाम्रो टाइम मिल्छ त्यही अनुसार उहाँहरू गएर त्यहाँ काम गरिराख्नु भएको छ र हामीले त्यहाँ कति काम सिकिसकेको थियौँ। जुन चाहिँ अहिले चाहिँ हामी काम जान्दा जान्दा पनि अझ नै हामीलाई काम गर्न गाह्रो छ भन्दाखेरि हामी पुग्दै नपुगेको वडामा एकैचोटि गएर काम गर्न गाह्रो हुन्छ। त्यही भएर म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने हजुरहरू प्रत्येक हाम्रो वडाको सदस्य अनि हाम्रो वडा सभापति, सचिव जो हुनुहुन्छ, कार्य समितिको हाम्रो पदको चाहिँ साथीहरू चाहिँ हरेकले चाहिँ हप्तामा कति कति टाइम मिल्छ उहाँहरू प्रत्येक आफ्नो वडामा गएर काम कारबाही के कसरी भइरहेको छ त्यसको जानकारी चाहिँ लिनुहोला। र आज म चाहिँ यो जुन हाम्रो नागार्जुन नगरसभामा जो जति चुनेर आउनुहुन्छ उहाँहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।